आज म तपाईहरुलाई चाहिँ आर्मीको बक्स पाइन्टको चाहिँ बक्स पकेट कसरी कटिङ गर्ने त्यो म आज देखाउन गइरहेको छु। सबभन्दा पहिला के गर्नु होला भने यसरी स्केल राखेर हैन एउटा तपाईको सिधा यसरी सिधा मार्क गरिदिनु होला र तपाईको माथिबाट दोबार्नको लागि धेरै त होइन तपाईको चाहिँ सवा इन्चीको एउटा सवा इन्चीमा एउटा चिनो लगाइदिनु होला। यसरी लाएर अनि स्ट्रेट यसलाई उठाउनु है, यसरी गरेर है, यसरी राखेर स्केल चाहिँ अनि एउटा यसरी सिधा यसरी तपाईको सिधा मार्क गरिदिनु हैन। सिधा मार्क गरिसकेपछि के गर्नु भनेदेखि यहाँदेखि तपाईको यहाँबाट तपाईको 1.5 इन्ची यति चाहिँ 1.5 इन्चीको मार्जिन भाग छोड्नु, 1.5 इन्चीको मार्जिन भाग छोड्नु र यसलाई पनि एकदम सिधा उठाउनुहोस् है। यसरी गरेर यसरी सिधा मार्कर गरिदिनु है। अनि अब पकेटको मुख नाप्दाखेरि यहाँबाट नाप्नु होला, 5.5 इन्चीको यसको चाहिँ पकेटको मुख बनाइन्छ। पकेटको मुख चाहिँ यहाँबाट चाहिँ 5.5 इन्चीको तपाईँको यहाँबाट 5.5 यसरी नाप्नु होला है। अनि यसलाई फेरि यहाँ नाप्नु होला 5.5, अनि यसलाई सिधा मार्कर गरिदिनु होला है। यसरी गरेर हेर्नुहोस्, यसरी सिधा मार्कर गरिसकेपछि अब यहाँबाट यहाँ पनि 1.5 इन्चीको है मार्जिन छोड्नुपर्छ हामीले यहाँबाट यसरी। यो 1.5 इन्चीको के हुन्छ भने हाम्रो बक्स बन्छ। यो मार्कर तानिसकेपछि अब फेरि यहाँबाट चाहिँ यो मुख हाम्रो कति छ त 5.5 इन्चीको छ है। अब यहाँ पनि अब यसको लम्बाइ पनि 5.5 राख्नु है। बक्सको यो भाग र यो लम्बाइ र चौडाइ बराबर हुन्छ, किनभने तपाईँको फलाप हाफ इन्ची माथि जान्छ। यहाँ पनि 5.5 यसरी चिनो लगाइदिनु है। अनि यहाँ यसलाई पनि एकदम स्ट्रेट उठाउनु, यसरी एकदम स्ट्रेट उठाउनु। स्ट्रेट उठाइसकेपछि तपाईँको यहाँबाट 1.5 इन्ची है त, यहाँबाट 1.5 र फेरि यहाँबाट 1.5, यो 1.5 इन्चीको जुन कपडा छ हाम्रो बक्सको लागि बन्छ हैन। यसलाई पनि यसरी गरेर सिधा मार्कर उठाइदिनु है। यो सिधा मार्कर उठाएपछि यो हामी पहिला सिधा गरौँ है। यो तपाईँको माथिको यो दोबार्ने भाग हुन्छ हाम्रो हैन। र यसरी काटिसकेपछि अब यहाँ एउटा खुट्की लगाउनु है, यहाँ एउटा यसरी खुट्की लगाउनु र यहाँ यो यसरी खुट्की लगाउनु, फेरि यहाँ एउटा खुट्की लगाउनु र यहाँ एउटा खुट्की लगाउनु। यसरी खुट्की लगाइसकेपछि यो चाहिँ माथि मात्र सिधाकोमा लगाउनु है यसरी र यसरी। यो हाम्रो यो के हुन्छ भने यसरी दोबार्ने भाग हुन्छ है। अब यो बक्स बनाउनुको लागि यो के गर्नुहुन्छ, बक्स बनाउनुको लागि के गर्नु भनेदेखि यसलाई यसरी गरेर ल हेर्नुहोस् है, यहाँबाट सट्टै सिलाइ हानिदियो भने र तपाईँको यसरी दोबारा हेर्नुहोस्, तपाईँको यसरी चाहिँ बक्स पाइन्ट कटिङ हुन्छ है। तपाईँ अब यसलाई एकदम सिलाउन एकदम सजिलो छैन, तपाईँको धेरै समझमा आएन भने तपाईँको यसरी गर्नु, यहाँबाट यसरी काटिदिनुहोस् है र तपाईँको यहाँबाट यसरी कटिङ गरिदिनु। मेरो कैँचीको नोखा अलिकति खराब भइसकेको रहेछ, यसरी काटिदिनु, यहाँबाट तपाईँको यसरी काटिदिनु है, यसरी कटिङ गरिदिनु। ल हेर्नुहोस् है, यो तपाईँको हाम्रो बक्स पकेट बन्छ। अब यसलाई चाहिँ यसरी मिलाएर सिलाइदिएपछि यो हाम्रो चाहिँ अब म तपाईँहरूलाई चाहिँ यसको फलफ कटिङ गरेर देखाउँछु है। यहाँको फलाप चाहिँ तपाईँको 5.5 इन्चीको फलफ कटिङ हुन्छ होइन। अब 5.5 इन्चीको चाहिँ यसको फलाप काट्दाखेरि के गर्नु होला भनेदेखि तपाईँको जस्तो यो कपडा भयो हाम्रो होइन, अब यो हामीले चाहिँ खडामा काटेको छ, अब यसलाई पनि खडामा यसरी गरेर काटिन्छ होइन। सबभन्दा पहिला के गर्नु होला भने यो कपडालाई यसरी सिधा गरिदिनु होला है, कपडालाई यसरी सिधा गरिदिनु होला र तपाईँको चाहिँ यसको चाहिँ चौडाइ हामीले चाहिँ 2 इन्चीको बनाउँछु है। यहाँबाट यसरी 2 इन्चीको चिन्ह लगाइदिनु होला है। अब के हुन्छ भनेदेखि यति हाम्रो चाहिँ मार्जिन भाग राखेर यति मार्जिन भाग राखेर 5.5मा चिन्ह लगाइदिनु होला।
यसरी 5.5मा चिनो लगाइदिएपछि म तपाईँहरूलाई एकदम फ्रेस कटिङ गरेर देखाउँछु है। यहाँ तपाईँको 5.5मा यसरी चिनो लगाइसकेपछि चाहिँ हेर्नुहोस्, तपाईँको यसरी 5.5मा चिनो लगाइसकेपछि अब यो सिलाउने भाग हामीले छोडेर यो मार्जिन अब के हुन्छ भनेदेखि यो तपाईँको यहाँदेखि हेर्नुहोस् है, यहाँ 2 इन्ची है, यो 2 इन्चीमा ल यहाँ सिधा मार्क गरेर देखाउँछ। यहाँ यसरी सिधा मार्क गरिदिएपछि के हुन्छ भने यहाँदेखि हामी यसरी कटिङ गर्ने होइन, र यो तपाईँको हाम्रो चाहिँ यसरी दोबारा दिनु होला। एकदम यसको फलप कट्नमा कुनै गाह्रो छैन है। यसरी चाहिँ हाम्रो चाहिँ यहाँ एउटा खुट्की लगाइदिनु होला। मेरो कैँचीको धार अलिक बिग्रिया रहेछ। यसरी तपाईँको यहाँ खुट्की लगाइदिएपछि के हुन्छ भने यति हाम्रो दोबार्ने भाग हुन्छ है। अनि अब तपाईँले के गर्नु होला भनेदेखि यसको चाहिँ यति भाग चाहिँ बढी राखेर अब हामीले यहाँ कटिङ गरिदिनु होला है। अनि यसलाई पनि अब के गर्नु भनेदेखि तपाईँको यसरी राखेर होइन, यसरी राखेर तपाईँको यसरी 1.5 इन्चीमा यहाँ है, यसलाई पनि यसरी हेर्नुहोस् है, यसलाई पनि यसरी कटिङ गरिदिनु होला। अब यहाँबाट यसरी सिलाइदिनु, अनि यहाँबाट यसरी सिलाइदिनु। अब यसलाई ठिक यसलाई पनि यसरी पल्टाएर सेम टु सेम कटिङ गरिदिनु होला है। ल हेर्नुहोस्, यसरी राखेर यो जस्तो छ त्यस्तै काटिदिनु। अब हामीले यसरी चाहिँ यसलाई सर यसरी राख्ने, सट्टै यसरी सिलाउने, यसरी सिलाएपछि यो हाम्रो चाहिँ फलफ हुन्छ है। ल हेर्नुहोस् है, ठ्याक्कै यहाँ चाहिँ हाम्रो फलफ बसिहाल्छ है। तपाईँहरूको लागि यस्तो यस्तो भिडियो ल्याइरहेको छु, त्यही भएर तपाईँहरू चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। यस्तो यस्तो जानकारीमूलक भिडियो तपाईँहरूको लागि म ल्याइराख्नेछु। र एउटा हौसला अफजाइको लागि साथीहरू एउटा लाइक अवश्य गरिदिनु होला र कमेन्टमा नाइस अथवा गुड लेखिदिनु होला है साथीहरू। ल फेरि भेट्नु छु तपाईँहरूसँग नेक्स्ट भिडियोमा। जबसम्मको लागि बाई साथीहरू।